Guys, good morning everyone. अहिले चाहिँ बिहानको ठ्याक्कै ठ्याक्कै 8 बज्यो। अनि म 8 बजीभित्रै पाखा पुगिसकेँ घाँस काट्न क्या। पाखामा यो पुरा घाँसहरू यतातिर छ होइन, घाँसहरू छ यहाँ पाखो। म ठ्याक्कै 8 बजीभित्रै पाखामा पुगिसकेँ। अनि यस्तो यहाँबाट देख्ने नजरिया चाहिँ, यहाँबाट देखिने भ्यू चाहिँ यति दामी लाग्यो क्या। यहाँबाट देखिने भ्यू चाहिँ यति दामी लाग्यो, त्यही भएर बनाएको क्या। यो रुख छ होइन, रुखको ठेलो, रुखको फेद छ टक्क। अनि यहाँबाट यसरी चरेर चरेर टक्क उँधोमुखी हेर्दाखेरि बबाल नै देखिन्छ क्या। अनि त्यही माथि चाहिँ माथि ऊ माथि टक्क जुन क्या दामी देखिया छ, बबाल नै देखिया छ त्यो जुन। अनि हाम्रो पाखोमा चाहिँ ठुल्ठुला रुखहरू छन्। रुखमा यो के हो, यो बेग्लै खालको यो फल छ कि हो, यो खान मिल्दैन यो चाहिँ। त्यहाँ पनि छ टन्नै फलहरू पुरा त्यो माथिसम्म। सायद यो बिग्रियो भने भए अब बबाल नै हुन्थ्यो होला। अनि त्यो रुखमा भयो जताततै छैन, त्यो रुखहरू ठुल्ठुला रुखहरू छ क्या। अनि एकदम आज चाहिँ मेरो घाँस काट्ने लास्ट दिन हो क्या, लास्ट दिन हो। त्यही भएर आज अलि हल्का टाइममै पाखोमा आएको छु। आँसी सिलीहरू यता छ, यो चाहिँ टक्क पलाएर जान्छु। आज चाहिँ भिड छ क्या, लास्ट भिड छ, भिरमा घाँस काट्नुपर्ने छ। यहाँबाट देखिने नजरिया चाहिँ यस्तो छ। त यसरी टक्क यसरी बस्यो भने बबाल नै लाग्छ। त्यही माथि झन् यो सायद यो खाने भए त्यहाँ झन् बबाल नै हुन्थ्यो होला। यो खान त मिल्छ हो, तर यसमा कुनै रस भन्ने कुरो हुँदैन क्या। यो कुनै मिठो मिठो भन्ने कुरो हुँदैन क्या, मिठै हुँदैन यो। खान त मिल्छ होइन, तर निस्यालो नै हुन्छ यो। अनि यहाँबाट टक्क बारीकोट सेबी खोला देखिन्छ, यहाँबाट चाहिँ सग्ला सेबी खोला देखिन्छ, बबाल नै देखिन्छ। अनि खत्रै छ यहाँ चाहिँ, ठाउँ पनि एकदम डरलाग्दो के, बाघ भालु नै बस्ला जस्तो छ, टक्कमा यस्तो छ, बाघ भालु नै बस्ला जस्तो छ पाहाडतिर। रुखहरू लहरा मुरा यस्तो दामी छ क्या, टक्क यस्तो छ। यस्तै नै छैन टक्कै यसमा रुखको बिचबाट क्या दामी घाम छिरो, वा बबाल नै देखेँ यार। त होइन, मैले चाहिँ देखाउनु खोजेको तपाईँलाई यही नै हो क्या, यही नै हो देखाउनु खोजेको। ओ के उयो यार, त्यहाँ जाल हो के हो त्यो, मैले देखाउनु खोजेको चाहिँ यही नै हो। यहाँभन्दा बढी देखाउन खालको केही पनि छैन क्या।
यो पाल्नु साइडतिर चाहिँ घाम लागेको छैन, त्यहाँ अहिलेसम्म घाम लागेको छैन। यता साइड चाहिँ पुरा घाम लागिसक्यो, बबाल नै भएको छ तातो होइन घाम लागेर। अनि म चाहिँ अब ढिलो गर्नु भएन, मैले चाहिँ अब टक्क आँखीहरू यसो पलाएर गइहाल्नुपर्छ, मेलोमा गइहाल्नुपर्छ। अनि तलतिर चाहिँ ठुल्ठुलो रुखहरू होइन, डल्ला डल्ला रुखहरू छ, यस्तै नै होइन, यही नै हो। यो चाहिँ होइन, यो छ, यो चाहिँ बबाल नै उठ्छ क्या। के यस्तरी यस्तरी फाल्यो होइन,